माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक भएपछि सफल विद्यार्थी र अभिभावक उच्च शिक्षाका लागि उपयुक्त कलेजको खोजीमा लागि परेका छन्। कलेजहरू पनि नयाँ भर्नाको तयारीमा छन्। तर कलेजले विभिन्न खाले मापदण्ड तोक्दा विद्यार्थीलाई आफूले चाहेको र सोचे अनुसारको संकाय र विषय पढ्न नपाउने चिन्ताले पिरोल्न थालेको छ। कतिपय कलेजले विद्यार्थीले एसईमा प्राप्त गरेको प्राप्त अङ्क अर्थात् जीपीए को आधारमा नयाँ भर्नाका लागि प्रवेश परीक्षा लिन थालेपछि विद्यार्थी मर्कामा पर्ने देखिएको हो। न्यूनतम 1.6 जीपीएदेखि 4 जीपीए प्राप्त गरेका विद्यार्थीले आफ्नो क्षमता भए जुनसुकै संकाय र विषयमा भर्ना हुन पाउने प्रावधान छ। तर शैक्षिक संस्थाहरूले मनोमानी तवर अर्थात् जीपीए को आधारमा विद्यार्थी भर्ना अभियान थालेपछि विद्यार्थीको चाहना र लक्ष्यमा ठेस लाग्ने देखिएको हो। तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक संस्थाहरूले विद्यार्थीले प्राप्त गरेको जीपीएलाई आधार बनाएर विद्यार्थी भर्ना गर्ने नीति नभएको स्पष्ट पारेको छ।
विद्यार्थीले एक लेभलको लर्निङ चाहिँ गेन गरिसक्यो, त्यसमाथि तिमी यहाँ जाऊ उहाँ जाऊ, यो पढ त्यो पढ, यो पढ्न पाउँछौ यो पढ्न पाउँदैनौ भन्ने कुरा चाहिँ मन्त्रालय सिस्टमले भन्नु हुँदैन। यो लेटर ग्रेडिङ प्रिन्सिपलको विरुद्ध हो। त्यसले गर्दा विद्यार्थीलाई न्यूनतम कति हो उसले चाहिँ माथिल्लो पढ्न सक्ने एउटा लेभल चाहिँ भनिदिउँ, त्यस पछाडि उसको क्षमता कति हो, ल्याकत कति हो, त्यो चाहिँ आफू जान्छ, आफै रोजोस्, मेरो ल्याकत यति छ, म यो पढ्न जान्छु, विद्यालयमा जान्छ, त्यहाँ उसले इन्ट्रान्स एक्जाम फेस गर्नुपर्ने हुन्छ। इन्ट्रान्स एक्जाममा ऊ एपियर भएर पास भयो भने it's okay, त्यही पढ्छ।
सामान्यतया एसईमा कम्तीमा 3 देखि 4 जीपीए ल्याएका विद्यार्थीहरूले विज्ञान विषय रोज्ने गरेका छन्। तर न्यूनतम 3 जीपीए प्राप्त गर्न नसकेका विद्यार्थीले पनि उक्त विषय पढ्न चाहेको पाइन्छ। कलेजले 3 घण्टाको परीक्षामा पाएको नतिजा अनुसार नयाँ भर्ना थाल्दा विद्यार्थी मर्कामा पर्ने र यस्तो प्रवृत्तिले शिक्षाको धार फरक बन्ने सम्भावना रहेको विज्ञहरू बताउँछन्। सबै शैक्षिक संस्थामा सबै संकाय र विषय नहुँदा विद्यार्थीहरू समस्यामा पर्ने गरेका छन् भने शैक्षिक संस्थाले समेत उच्च प्राप्त अङ्क रहेका विद्यार्थी छनौट गर्दा कम जीपीए ल्याउने विद्यार्थी अन्यायमा पर्ने उनीहरूको बुझाइ छ।
तर कतिपय ठाउँमा चाहिँ के छ भने पढाइ मात्रै सबै थोक हो भन्ने छ, नम्बर मात्रै सबै थोक भन्छ। म चाहिँ नम्बर एउटा पार्ट हो, नम्बर मात्रै सबै थोक होइन। नम्बर ल्याउनेले एकाडेमिक राम्रो गर्यो, भोलि डाक्टर इन्जिनियर बनाउँदै सबै थोक हो त? पाइलट सिए हुने बित्तिकै सबै थोक हो त? होइन। तपाईँले एउटा हेर्नु न, एसईई अथवा विगतको एसएलसीमा बोर्ड फर्स्ट आउनेले राष्ट्रिय झन्डा कहिले उसले बोकेको हुँदैन, राष्ट्रिय धुन कहिले बजाएको हुँदैन। तर एउटा स्पोर्ट्समा गोल्ड मेडल लिएर आयो भने राष्ट्रिय धुन बज्छ, सिल्भर अथवा त्यो ठाउँको महत्त्व छैन त।
शिक्षामा सरकारको एकल मापदण्ड भए पनि शैक्षिक संस्थाको आआफ्नै नियम, मापदण्ड र शुल्कका कारण त्यसको मार विद्यार्थी र अभिभावकमा पर्दै आइरहेको छ। चर्को शुल्कबाट ढाड सेकिएका अभिभावक र विद्यार्थी शैक्षिक संस्थाको मनपरी मापदण्डले थप मर्माहित भएका छन्। सामुदायिक र निजी शैक्षिक संस्थामा नयाँ विद्यार्थी भर्नाका लागि एकै खालको मापदण्ड लागू गर्न सरकारवाला निकाय गम्भीर भएर लाग्न जरुरी छ। एपी1 टेलिभिजनका लागि क्यामेरामा कुणाल श्रेष्ठका साथ विमला रोका, काठमाडौँ।